अभी बोल रहा है और तोड़ेगा तो तोड़ो भाई, मेरे को बोलता है तोड़ो, मैं तो नहीं तोड़ूंगा, है कि नहीं।
हाँ और क्या अपने का।
अभी एक तो डाला डाला खराब हो गया, देखो तो ये अभी ट्र्याक्टर लोड होगा कैसे होगा। रेट चाहिँ महाराष्ट्रमा भन्दाखेरि चाहिँ उधर से 2 रुपियाँ सस्ता है इधर। यहाँनिर चाहिँ तपाईँहरूको अब 100 लिटरदेखि उकालो हाल्यो भने चाहिँ यस्तो तौली पनि दिँदो रहेछ हो। हेलो नमस्ते है सबैजनालाई, र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ साथी हो है यहाँ हैदराबादबाट चाहिँ है अहिले लोड गरिसकेको छु होइन। र टाइम भएको छ अहिले 9:30 है, र 10 बज्नु आँटेको छ। र कम्पनीमा चाहिँ साथी हो बिहान नै गएको थिएँ जानु चाहिँ है, तर लोडिङ चाहिँ ढिलो भइदियो नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ है पेपर सेपर पाएर सबै लोडिङ कम्प्लिट भइसकेर है र म चाहिँ निस्किसकेको छु। र अहिले म यहाँनिर हैदराबाद रिङ रोडमा छु है साथी हो। र योपालि मेरो लोड भएको छ महाराष्ट्र सोलापुर भन्ने जग्गाको लोड भएको छ है साथी हो। र अब चाहिँ यहाँबाट भटाभट निस्किँदैछु। र मेरो सफर छ यहाँबाट 350 किलोमिटर है। र अब हेरौँ आज रातभरिमा पार चाहिँ गर्छु होला जस्तो चाहिँ लाग्दैछ मलाई हो। र अब अगाडि हेरौँ के कसो हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु यो भ्लगमा। अब चाहिँ साथी हो मलाई चाहिँ है 3-4 पल्ट चाहिँ यो हैदराबाद अझै आउनु पाएँ भने चाहिँ मलाई पनि सब आइडिया भइहाल्ने रहेछ होइन। योपालि फर्स्ट टाइम हो, फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम भएको थियो मेरो है। अन्त अब चाहिँ निकै मलाई आइडिया भयो है यहाँ म्याप हेर्नु पनि। र अब यहाँको चाहिँ कस्तो पाराले चाहिँ रिङ रोडबाट हिँड्नु यताउता है, र याद भइहाल्ने रहेछ साथी हो। अब फर्स्टमा चाहिँ अलिकति त्यस्तै हुँदो रहेछ, तर यहाँ आएर बुझेपछि होइन सबै कुरा याद भइहाल्ने क्या। फर्स्टमा चाहिँ अब तर साह्रै पर्दो रहेछ है। र अब चाहिँ मलाई निकै आइडिया भयो नि त। तर एक्लै पनि अलिक हुनुपर्ने रहेछ है साथी हो। अब एक्लै छ भने चाहिँ तपाईँहरूको अब सबै गर्नु पऱ्यो नि त आफूले, अब कस्तो पाराले के हो होइन, त्यो आइडिया पनि लिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा होइन एक्लै छ भने चाहिँ याद भइहाल्दो रहेछ। एक दुईपल्ट चाहिँ अब फर्स्टमा चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ, र अब अझै एकपल्ट आएँ भने मलाई निकै आइडिया भइहाल्ने रहेछ है। म चाहिँ मुम्बईवाला रोड जानुपर्छ है, सोलापुर उता पुना र मुम्बई रोड है। यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरबाट चाहिँ झर्नुपर्छ है मुम्बईको लागि चाहिँ। योभन्दा अगाडि चाहिँ मसँग प्रायः सब अब साथी थियो नि त, पहिला भाइ थियो एकजना दाजु हुनुहुन्थ्यो है। र अब चाहिँ एक्लै छु, निकै एक्सपिरियन्स तर बढिहाल्ने रहेछ एक्लै छ भने चाहिँ। र साथी हो म चाहिँ अहिले यहाँनिर कर्नाटक बोर्डर पार गरिसकेको छु है। र उता तेलङ्गानामा चाहिँ ठिक्कै यहाँ आउने मात्रै तेल हालेको थिएँ नि त मैले कि। अन्त यहाँनिर चाहिँ महाराष्ट्र र तेलङ्गाना भन्दाखेरि चाहिँ अलिकति सस्तो पर्दो रहेछ होइन। अन्त अरूले पनि त्यसै भने है सस्तो पर्छ भनेर। र यहाँनिर अब तेल हाल्नुको लागि चाहिँ है पेट्रोल पम्पमा रोकिरहेको छु हो। रेट चाहिँ महाराष्ट्रमा भन्दाखेरि चाहिँ नि साथी हो 89 रहेछ, र उधरमा 91 होइन, उधर से 2 रुपियाँ सस्ता है इधर। र यो चाहिँ 9000 का डाल दीजिए।
9000 हो, 9000 हो, 0
ठिक है। अब यहाँ जिरो पनि हेर्नुपर्छ हो साथी हो, 2 रुपियाँ कम्ती रहेछ महाराष्ट्र र तेलङ्गानामा भन्दाखेरि चाहिँ होइन भैया। 2 रुपियाँ कति पैसा कम्ती रहेछ त्यहीँ तेलङ्गाना र महाराष्ट्रमा है, त्यतिको त्यहीँ फरक हुँदो रहेछ। कर्नाटक चाहिँ साथी हो है यो तेलङ्गाना र महाराष्ट्रको चाहिँ बिचमा पर्छ नि त होइन। अब त्यहीँको त्यहीँ हेर्नुहोस् न 2 रुपियाँको अन्तर रहेछ है डिजल। फुल त हाल्नुहुन्थ्यो नि साथी, के गर्ने फेरि त्यहाँबाट कहाँको लोड गराउँछ है। अन्त त्योभन्दा बरु र पनि अब अलिकति एक्स्ट्रा हालिरहेको छु, त्यहाँबाट बाघ गुजरातकै हुन्छ है, कहाँ पठाउँछ है। अब अहिले चाहिँ 9000को हाल्दैछु है, 6851।
51।
यहाँ देख्न सक्नुहुन्छ साथी है, यता चाहिँ यस्तो तौली पनि पाउँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ हो, यो चाहिँ गिफ्टमा पाएको हामीले है साथी हो। यहाँनिर चाहिँ तपाईँहरूको अब 100 लिटरदेखि उकालो हाल्यो भने चाहिँ यस्तो तौली पनि दिँदो रहेछ हो। अन्त अरू पनि केही लिने भए हुन्छ भन्दै थियो हो। अन्त मेरो टक्कै 9000को 100 लिटर आएको थियो है। अन्त त्यसले गर्दाखेरि यिनीहरूले गिफ्टमा चाहिँ है साथी यहाँ देख्न सक्नुहुन्छ है तौलिया पनि दियो हो। तर तौलिया पनि काममा आइहाल्छ, केही छैन है, राम्रै रहेछ तौलिया। र मैले चाहिँ यहाँ खाना चाहिँ पार्सल लिएर आएको थिएँ पर है, दोकान पर भेटेको थिएँ र त्यहाँबाट पार्सल लिएर आएको थिएँ हो। यहाँ पेट्रोल पम्पमै गाडी चाहिँ लगाइरहेको छु है। र अब यहाँनिर खाना पनि यतै खाउँ भन्दैछु है। झन्डै टाइम 12 बज्नु आँटेको छ है साथी हो। अब यहाँबाट उता फेरि मेरो सफर कति छ भने अझै झन्डै 180 किलोमिटर छ हो। अन्त 180 किलोमिटर त अब नभनेको पनि 4 घन्टा जस्तो लाग्छ है। अन्त 4 घन्टा जस्तो लाग्छ। र अब खाना एकैचोटि खाइहाल्ने, फेरि उता यहाँबाट हिँड्यो भने फेरि ढिलो हुन्छ होइन। किनभने अब अहिले यहाँनिर अब पेट्रोल पम्पमा होइन यहाँनिर गाडी रोक्ने जग्गा पनि रहेछ र ठिक हुन्छ भनेर चाहिँ यहीँ खाउँ भनेर है साथी हो। त्यसले कस्तो पाराले हाल्दैछ यहाँ, फेरि थाल पनि छैन पो यहाँ।
यो त प्लेट त छैन रहेछ साथी हो, अब यत्तिकै यसमै देला जस्तो भयो नि। म त त्यसले त्यो सबै पो हालिदिएको होला भनेको त हालेन रहेछ नि। ए यहाँ देख्न सक्नुहुन्छ यस्तोमा रहेछ हो ढुङ्गामा। अब उपाय त छैन है साथी हो। छनु त यहाँनिर छ थाल चाहिँ, अब निकाल्नु गाह्रो हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ है, यत्रो दिएको छ। यो चाहिँ तपाईँको कति भने 70 रुपियाँमा पाएको यो चाहिँ। यो चाहिँ मैले ल्याउनु चाहिँ तेलङ्गानाबाटै ल्याएको है साथी हो। र अब अहिले खुवाइ चाहिँ कर्नाटकामा हुँदैछ है। अब चाहिँ खानु लागेँ म चाहिँ। फ्राइड राइस तर दामी बनाउँछ तेलङ्गानामा। र साथी हो है, खानासाना पनि खाएर अब है सफर चालु गर्दैछु होइन। र अब अहिले टाइम पनि देख्न सक्नुहुन्छ 1 बज्नु आँट्यो है। र अब अहिले सोच्दैछु साथी हो है, अब सोलापुरदेखि चाहिँ कमसेकम होइन 40-50 किलोमिटर गएर चाहिँ सोध्छु है। अब हेरौँ कति बज्छ त्यहाँ पुग्दाखेरि। यहाँ देखाउनु त 5 बजे देखाउँदैछ होइन। अब 5 बजे भने त अब सुताइ हुँदैन हो। अब अलिकति छिटै पुग्यो भने 50 किलोमिटर यता सुताइ हुन्छ होला 1-2 घन्टा होइन। त्यहाँबाट चाहिँ फेरि बिहान फेरि पार्टीलाई फोन गरेर है लोकेसन पनि मगाउनु पर्छ नि त। लोकेसन मगाएर त्यहाँबाट मात्रै गयो हुन्छ। फेरि अब एड्रेस कहाँ हो कहाँ हो, अघि फोन त गरेँ एकपल्ट है, पार्टीले फोनै उठाएन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब है बिहान त्यहाँबाट फोन गर्ने, त्यहाँबाट चाहिँ अनलोड गर्ने जग्गामा चाहिँ बिहान जाने है साथी हो। र 1 बज्नु आँटेको छ है, अब जाँदैछु। रोड पनि एकदम सन्नाटै छ है। अब म यहाँबाट कर्नाटका 20-30 किलोमिटर छ साथी होइन। त्यहाँबाट फेरि कर्नाटका क्रस गरेपछि महाराष्ट्र पस्छु है। र सोलापुर चाहिँ महाराष्ट्रमा पर्छ नि त। गुड मर्निङ साथी हो है। र अहिले भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति बज्यो भने है, अहिले 7 बजिसकेको छ है साथी हो। र म चाहिँ यहाँ बेलुका है आएर उसमा सुतेको थिएँ सोलापुरभन्दा अलिकति अगाडिपट्टि होइन। यसो हातमुख धुनुको लागि चाहिँ है लागौँ भनेर है यहाँनिर सामान निकाल्दैछु है। देख्न सक्नुहुन्छ साथी हो, यो पार्किङमा चाहिँ रोकेको थिएँ गाडी, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ 70-80 किलोमिटर छ है सोलापुर। र अब चाहिँ हातमुख धुनु जाँदैछु हो। यो चाहिँ बिहानको नजारा है साथी हो, यो देख्न सक्नुहुन्छ है। पार्किङ पनि गतिलो रहेछ यहाँ है। र यहाँ मेरो हातमुख धुने सामान यसमा छ साथी हो। र यहाँ हातमुख धुने हो होइन, चिया खाइन्छ र फेरि यहाँबाट लागिन्छ है साथी हो। यस्तो छ है योपालि है साथी हो, सामान चाहिँ यो खालको लोड भएको छ है, यहाँ देख्न सक्नुहुन्छ हो। अब हिजो बेलुका त अलिक अँधेरो भएको थियो नि त होइन, त्यसले गर्दाखेरि देखाउनु पाइनँ होइन। र अहिले चाहिँ बिहान थियो है, त्यसले गर्दाखेरि चाहिँ अहिले देखाइदिएको होइन। अब चाहिँ पार्टीलाई फोन गर्ने हो होइन, लोकेसन पठाइमाग्छु होइन, र त्यहाँबाट चाहिँ फेरि जान्छु है साथी हो। यो चाहिँ अहिले तपाईँहरूको यो पुना हाइवे है, यहाँ देख्न सक्नुहुन्छ किनारा, रोडकै किनारामै लगाएर सुताएको भएछ नि साथी हो। बिहान झन्डै 3:30-4 बजेको थियो हो। आम्मा, यहाँ हेर्नुहोस् न, निन्द्राको तालमा हो, यादै पाइएन है। फोन चाहिँ साथी हो खोइ पार्टीलाई गरेको है, उठाएन, लोकेसन पठाइ माग्नु पऱ्यो भन्दै थियो कि फोनै उठाइदिएन हो। र अब यहाँबाट 70 किलोमिटर देखाउँदैछ अझै हो, 70-80 किलोमिटर जस्तो। र अब अलिक चाहिँ जाँदै गर्नु पऱ्यो है। र अब 8 पनि बज्नु आँट्यो है। अब यहाँबाट त्यति देखाउँदैछ, लोकेसन पठाइहालेको भए चाहिँ यहाँनिर चाहिँ सजिलो हुन्थ्यो नि त। तर के गर्नु अब पार्टीले फोनै उठाइदिएन हो। र पनि अब जाँदै गर्छु है, फोन पनि गर्दै गर्नु पऱ्यो होइन। अहिले उठाउँछ होला त्यसले। र अब चाहिँ बिहानीको है सफर चालु गर्दै गर्नुपर्छ है साथी हो। र अब चाहिँ लागौँ होला है साथी हो हामी पनि। यो होटलमा चाहिँ फेरि यति साह्रो गाडी खडा हुँदो रहेछ कि आम्मा साथी, राजस्थानी होटल रहेछ हौ, डरलाग्दो खडा भइदिँदो रहेछ नि हौ। र यो चाहिँ बिहानको नजारा है साथी हो, सोलापुर छेउको है, बिहानको फ्रेस नजारा है। र साथी हो म चाहिँ अहिले सोलापुरको छेउमा पुगिसकेको छु होइन। र खोइ पार्टीलाई फोन गरेको साथी हो होइन, फोनै उठाएको छैन है। त्यो लोकेसनको लागि चाहिँ अलिकति फोन गरेको हो, त्यसले फोनै उठाइदिएकै छैन है। यहाँ मान्छेलाई सोधेको पत्ता लागेन एड्रेस हो, त्यो पेपर देखाएर गर्दा भएन है। र अब फेरि सोच्दैछु अझै अगाडि गएर बस्नु पर्यो भन्दैछ है साथी हो। अब के गर्नु, यहाँ कतिजनालाई सोधिसकेँ साथी हो, खोइ भन्नै सकेको छैन तिनीहरूले एड्रेस है। अब अलिकति अगाडि जाने हो अझै है, त्यहाँबाट चाहिँ फेरि फोन लगाइहेर्छु एकपल्ट होइन। र यो जग्गामा चाहिँ रोकेको छु होइन, कसले भन्नै सकेन साथी हो यहाँ पनि है एड्रेस। अब खोइ त्यो कस्तो खालको कम्पनी हो कि न त के हो होइन। अब र पनि अझै 20 किलोमिटर जस्तो जान्छु अगाडि होइन, त्यहाँबाट गएर फेरि एकपल्ट फोन गरी हेर्नु पऱ्यो है। ल फेरि अब यहाँबाट लाग्दैछ है साथी हो। यो जग्गा चाहिँ है सोलापुरदेखि अलिकति अगाडिको नजारा है यो साथी हो, यहाँ देख्न सक्नुहुन्छ है। चडक्कै रहेछ यहाँ है, होटल डाँडामा होइन, मजाको जग्गा रहेछ। र त्यसले लोकेसन पठाएको छ होइन, पुनापट्टिकै रहेछ। पुना रोडमा गएर चाहिँ अलिकति साइडमा रहेछ है। यहाँबाट अझै 50 किलोमिटर देखाउँदैछ है साथी हो। र अब चाहिँ जाँदैछु, अघि नै पठाइदिएको भए म सायद त्यति बेला पुगि पनि सक्थेँ होला होइन। अब के गर्नु, तिनीहरूले अलिकति फोन उठाउनु ढिलो गरिदियो नि त हो, र त्यसले गर्दाखेरि चाहिँ टाइम लाग्यो है। र अब चाहिँ जाँदैछु होइन, र त्यहाँनिर पुगेर तपाईँहरूलाई एकैचोटि देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ है, लोकेसन चाहिँ पठाइदिइसकेको छ हो। यो गाडी मभन्दा 2 घन्टा अगाडि निक्लेको थियो साथी हो हिजो, यहाँ अगाडि आइपुगेछ है। यो रहेछ नि त साथी हो गेट चाहिँ है। र अब गएर इन्ट्री गराउँछु है साथी हो। इन्ट्री चाहिँ भयो हो, यहाँ गाडी देख्न सक्नुहुन्छ, 4वटा गाडी छ है। अब मेरो 3 नम्बरमा परेको छ हो, अब यिनीहरूको हो फर्स्ट नम्बर चाहिँ यो। तर म भन्दाखेरि 2-3 घन्टा अगाडि निक्लेको नि त यो मान्छे कि। अब हेरौँ कति बेला यिनीहरूले 2-3 घन्टा चाहिँ लाग्छ अझै भन्दैछ हो। त्यो अफसरहरू आउँछ अरे, गभर्मेन्ट रहेछ नि त यो चाहिँ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ साहबहरू आएपछि मात्रै हुन्छ भन्दैछ है। ओ उस्ताद चलो न, चाय पानी पीने नहीं चलेगा?
पानी पिया है, इधर है जहाँ ये कार खड़ी है ना।
हाँ चलो फिर पी के आते हैं। चलो टाइम लगेगा बोल रहा अभी तो,
ना टाइम लगेगा, अभी पी के आया।
नाश्ता पानी भी है वहाँ पर।
हाँ, नाश्ता पानी भी।
चलो ठीक है, मैं पी के आता हूँ।
हाँ
चलो। र अब नास्ता पानी गर्नु जान्छु है साथी हो म चाहिँ। साथी हो नास्ता चाहिँ देख्न सक्नुहुन्छ है, एउटा समोसा ल्याएँ है, र एउटा चाहिँ यो पुवा ल्याएँ। यो चाहिँ चिउराको बनाएको हुँदो रहेछ होइन पुवा चाहिँ। यो ल्याएँ एउटा, त्यहाँबाट एउटा यो समोसा ल्याएँ है। अब ल्याएर यहाँ गाडीमा खानु आँटेको है साथी हो। पुवा है टेस्ट गरौँ कस्तो छ। चिउराको बनाएको हुन्छ कि, तर पनि दामी हुन्छ यो, कस्तो पाराले बनाउँछ पनि साथी हो कि। यो चाहिँ महाराष्ट्रमा पाउँछ कि, दामी हुन्छ तर यो, यसलाई चाहिँ पुवा भन्छ है, दामी नै रहेछ। अब खाजासाजा खायो साथी हो है, त्यहाँबाट बसाइ हुन्छ होला कति हो। अब कति बेला अफसरहरू आउँछ त्यहाँबाट मात्रै भन्दैछ अनलोड चाहिँ हो। अब खाजा खाएर चाहिँ बस्दै गरिन्छ। अब भने चाहिँ है साथी हो 2 घन्टाको बादमा अनलोड हुँदैछ है। यहाँ यही हो सामान है मैले ल्याएको चाहिँ। यो चाहिँ बिजुलीको सामान रहेछ है, यो भित्र चाहिँ ओइल हुँदो रहेछ है, तेल। यहाँ देख्न सक्नुहुन्छ झार्दैछ है। यता पछाडि देख्न सक्नुहुन्छ साथी हो होइन, डल्लै छ भर्खर अहिले एउटा दुईवटा झारिसकेको छ है, त्यो अर्को गाडीको पनि झारेको थियो नि त, अन्त त्यसले गर्दा त्यहाँ भुइँमा चाहिँ बेसी देखेको हो। यहाँ डल्लै छ मेरो गाडीमा है। 2 घन्टा त लाग्छ भन्दैछ झन्नै हो। माल चाहिँ यही थियो साथी हो, सटसट एक एकवटा झार्नुपर्ने रहेछ नि त, यो फेरि दुईवटा उठाउनु पारा नमिल्ने रहेछ है। यो जग्गा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, पुरा जङ्गल एरिया रहेछ है साथी हो, गोडाउन एरिया रहेछ हो। डल्लै बिजुलीको सामानहरू छ है, फलमहरूदेखि लिएर यो के के हो, ट्रान्सफार्महरू हो। बाफ्रे इतना है, कब निकालेंगे देखे तो?
अरे इसीलिए बोल रहा थोड़ा तू भी हाथ लगाएगा ना ये हो जाएगा।
ये बड़ा हथौड़ा होना चाहिए ना सर, इससे नहीं होगा ना।
नहीं नहीं भाई सही है।
देखिए तो कितना है, बाप रे बाप, हमारा तो डाला डाला और खराब हो गया।
दो ये दोनों।
अब यो यिनीहरूले चाहिँ यो है साथी हो मालमा सपोर्ट लगाएर ल्याएको थियो होइन, यो चाहिँ अब बेच्छ भनेर के भनेर डल्लै है आफै उड्न निकाल्दैछ है। यो चाहिँ साथी हो है पुरा एङ्गल मारेको छ नि त, यो चाहिँ त्यो माल चाहिँ हल्लिन्थ्यो र चाहिँ है सपोर्टको लागि। गार्डवालाले तोड्दै थियो, जति सक्यो हो टुट्यो, नसकेको चाहिँ छोडिरहेको छ होइन। र म अझै तोड्छु चाहिँ भन्दैछ। अभी बोल रहा और तोडेगा, तो तोड़ो भाई, मेरे को बोलता है तोड़ो, मैं तो नहीं तोड़ूंगा, है कि नहीं?
और क्या
अभी एक तो डाला डाला खराब हो गया, देखो तो ये अभी ट्र्याक्टर लोड होगा कैसे होगा? हम तो बोला नहीं है कि भाई इसको लगाओ, है कि नहीं?
और क्या।
यस्तो यो डाला डाला खराब हो साथी, यहाँ हेर्नुहोस् न, यसरी उयो हुँदाखेरि चाहिँ यहाँ डाला च्यातिन्छ नि त हो। यसको ग्यास वेल्डिङ चाहिँ करेगा जब ही होगा, है कि नहीं? अब अनलोड चाहिँ भइसक्यो है, अब फेरि काँटामा जानु भन्दैछ। अब हेरौँ है साथी हो के हुन्छ, अब यिनीहरूले तोड्छ कि के गर्छ। र साथी हो है मेरो चाहिँ पुरै कम्प्लिट अनलोड भइसकिसकेको छ होइन। र तिनीहरूले त्यो एङ्गल तोड्छु भन्दै थियो होइन, मैले तोड भनेको थिएँ र फेरि सकेन उनीहरूले हो। अब आधी रहेको छ एङ्गल होइन, त्यो अब त्यतिकै त्यो अगाडि गएर तोड्छु है। र मेरो है साथी हो हैदराबाददेखि सोलापुरको है पुरा लोडिङ है कम्प्लिट भइसकिसकेको छ होइन, र अनलोड पनि भयो होइन। र अब यहाँबाट चाहिँ म पुना जाँदैछु हो खाली गाडी। अब पुनाबाट फेरि कहाँको लोड हुन्छ है। यो भ्लग चाहिँ अब यतिमै एन्ड गर्दैछु होइन। फेरि अब पुनादेखि कहाँ हुन्छ त्यो अर्को भ्लगमा भेट्नेछौँ है साथी हो। र त्यतिन्जेलको लागि चाहिँ साथी हो सबैजनालाई बाई बाई है।